तपाईँहरूका चाहिँ आज अलिक गनाएको छैन, सेन्टै छर्केर आउनुभयो कि। अब सुन्नु, यो मोजा गनाउने पनि कारण छ।
छैन। भन्नु त।
मोजा चाहिँ सस्ता मोजा लाउनुभयो भने गनाउँदो रहेछ। फिटकिरी पानीले यसरी मुख धुनु, नरम मोलायम छाला अर्को हुन्छ। त्यसले तपाईँको केही छ नराम्रो भने पनि जाँदैन।
छाला गयो भने के नि, छालै गयो भने के नि जाँदैन?
किन जान्छ? फिटकिरी दबाई हो, छक्क नपर्नु न दाजु।
ए
अनि अर्को कुरा पनि यता हेर्नु न, एउटा मागिहाल्नु पर्यो। बाटामा यसो अमला बिक्रीमा रहेछन् भने नि अमला पनि ल्याइदिनुहोस् है।
अब आउँदा अमला है त माताजी।
अब यो पनि भिडियो बनाएर राखिदिनुहोस्, यो राख्नुहोस् है, म अमला खान मन पराउँछु।
अँ अँ अँ
त्यस भएर अब तपाईँहरू चाहिँ इमान्दार पत्रकार भएर त्यति लपन सपन पनि छैन, अनुशासित भएर सोध्नुहुन्छ र मागेको है।
अँ
मासु खाने, बियर खाने, रक्सी खानेको बुद्धि भ्रष्ट हुन्छ। अनि चिया दिनै पछि दिनमा 4-5 कप खाने, रक्सी जस्तै हो चिया खानु भनेको। अस्ति अस्ट्रेलियामा पनि मैले थाहा पाएँ, रक्सी यो चिया जति खानुहुन्छ रक्सी खाए जस्तै हो। त्यस्ता मान्छेसँग कुरो मिल्दैन, चिया खानु हुँदैन। त्यस्ता मान्छेलाई क्यान्सर, आन्द्राको समस्या भनिएको छ, गोरुको हड्डीको धुलो मिसाएको हुँदो रहेछ चिनीमा। अब मेरोमा अहिले आउनुभयो, तपाईँलाई चिया दिनु पर्यो। घरिघरि त ठिकै छ, हप्तामा एक दुईचोटि ठिक छ, तर त्यस्तो हो है मैले भन्न खोजेको। मैले 4 वर्ष भयो यो कुरा थाहा पाएको, आजभोलि त न्युजमै आएको छ।
तपाईँ चिया पिउनुहुन्न माताजी?
त्यो हड्डी बिना पिउँदिनँ, पिउनु परे पनि मिश्री के के पहिला खान्थेँ कि अलिअलि खान्थेँ।
ए हो,
मलाई गुलियो म केहीमा हालेको सक्दिनँ, खान सक्दिनँ, हेर्नु घिन लाग्छ, स्वाद अर्कै छ। हेरेको त प्रमाण त गोरुको हड्डी त्यहाँ छेउमा राख्दो छ, हड्डी बिना त यो सेतो त बन्दै रहेन रहेछ। अब साबुन हेर्नु, हामी साबुनले नुहाउँछौँ। म अहिले त्यो तितेपाती आयुर्वेदिकबाट बनेको साबुन 3000का साबुन किनेको थिएँ, अब चाहिँ सिद्धियो, फेरि किन्नुपर्ने छ। त्यस्तो साबुनले नभए तितेपातीले मार्ने नुहाउने, पसिना पनि गनाउँदैन, नभए कागती दल्ने पसिना गनाउँदैन। यस्ता कुरा पनि छन् नि। फेरि तपाईँ पर्फ्युम लागेर मगमग बास्ना हुँदै आउनु हिँड्नु पर्दैन।
हो नि।
तपाईँले कागती निचोर्नुहोस्, अचारमा हाल्नुहोस्, त्यो कागती निचोरेको यहाँ काखीमा दल्नुहोस्, अनि पखाल्नुहोस्, फेरि अर्कोतिर त गनाउँदैन।
काखी गनाउँदैन माताजी?
मैले प्रमाण भोगेको छु, मेरो पनि पसिना टन्नै आउने मान्छेसँग बस्नुपर्छ। मैले सबलाई आइडिया दिएको छु, पसिना डङडङती गनाउने बानी भनेको त्यस्तो छ तपाईँहरूको भने।
यो मोजा गनाउनेले के नि माताजी? यहाँ धेरै पत्रकार मोजा गनाउने आयो अरे।
अब यसो छ, आए आए तपाईँहरूका चाहिँ आज अलिक गनाएको छैन, सेन्टै छर्केर आउनुभयो कि। अब सुन्नु, यो मोजा गनाउने पनि कारण छ।
छैन। भन्नु त।
मोजा चाहिँ सस्ता मोजा लाउनुभयो भने गनाउँदो रहेछ, यो कुरा रहेछ है।
ए 100 रुपियाँमा मोजा लाउनु भयो नि।
मैले यो दुवै विदेशमा थप, अब कतिको लाउने हो लाउने नि। अब तपाईँको मोजा गनाउने पनि कुरो तपाईँले राम्रै कुरो गर्नुभयो।
अँ
त्यसमा अब तपाईँले त्यही कागतीकै रस पनि त दल्न सक्नुहुन्छ नि त पैतालामा। पैतालामा कागतीको यसो दल्ने, पैतालो रगड्ने होइन, त्यही एउटै कागतीले काम लागिगयो।
अँ यो औँला कापा कापमा पनि लाउने?
लाउने नि त, त्यति लाउन के फरक पर्यो त? सेन्ट दल्नुभन्दा त कागती दल्दा राम्रो। चिया पिउनुहोस् पत्रकारजी। अनि अब त्यस्तो छ नि त।
हो
अब यहाँ अहिले मान्छेको विभिन्न केस, विभिन्न कुरा, विभिन्न विचार, विभिन्न बाढी गर्दा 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 वाक्क भइयो। हेर्नु, अब तपाईँको अनुहारको चाया पोतो फाल्नुहुन्छ भने पनि कागती दल्नुहोस्।
हो अँ
तपाईँलाई मैले कतिलाई सिकाइदिन्छु यहाँ पोतो आएका दिदीहरू, कागती दलेर हेर्नु दिदी 15-22 दिन, तर चाउरी चाहिँ पर्छ है फेरि।
ए
किनभने अलिअलि दलेर एकछिन 5-10 मिनट 15 मिनट राख्नु, अनि सरक्क मनतातो पानीले धुनुहोस्, बुझ्नुभयो। अब तपाईँलाई अर्को पनि टिप्स छ, खिच्नुहोस् भिडियो, अर्को पनि टिप्स छ।
भन्नुहोस्। अँ
अब फिटकिरी थाहा छ नि?
अँ फिटकिरी
त्यो फिटकिरी भन्ने चिज थाहा छ तपाईँलाई?
थाहा छ, थाहा छ एकदम।
सस्तो मूल्यमा सुलभ सजिलै आउँछ, नुनभन्दा पनि सस्तो होला, सुनभन्दा त धेरै सस्तो भइगयो।
अँ धेरै सस्तो।
सुन 1,55,60,000 भइसकेछ, हेर्नु बढ्छ भनेकै हो पोरै।
अँ
अब बढेछ त्यो बढोस्, हामीलाई मतलब भएन। सुनले सुन अहिलेलाई अब यो एउटा सुन यहाँ छ, यी देखिहाल्नुभयो होइन।
तपाईँसँग कति छ सुन माताजी?
अब सुनभन्दा छक्क पर्नुभयो र पत्रकार जिता, हेर्नु मेरो सुन त यस्तो पो छ त। अनि अब देखिहाल्नुभयो होइन।
सुन हजुर लाउनु सोख छैन हजुरलाई?
सुन लाउनु भनेको लाउँछु त कहिलेकाहीँ त, किन सोखको कुरो गर्नु अहिले, त्यो लाएर त्यसले खान दिने हो र।
हो। अँ
अनि त्यसले गर्दाखेरि त्यो फटकिरीको कुरो गर्दैछु म।
ल फिटकिरी, अँ फिटकिरी।
फटकिरी फिटकिरी जे भन्छ, फिटकिरीले अब तपाईँले के गर्नु भने तपाईँको पसिना गन्ध आउँछ, डङडङती गनाउनुहुन्छ, पिसाब इन्फेक्सन भइरहन्छ, तपाईँलाई पिसाब सम्बन्धी समस्या आउँछ, पिसाब गन्ध आउने, पिसाबबाट त्यो सेतो पानी बग्ने हुन्छ नि, त्यो आइमी मान्छेहरूलाई एकदम समस्या छ धेरैको भन्नुहुन्छ कतिपय, त्यो चाहिँ कमजोरी भएर पनि हुन्छ, भित्र रोग छ भने पनि पिसाब इन्फेक्सन भएर पनि त्यस्तो हुन्छ है।
अँ अँ
धेरै जसो डक्टरहरूले पनि भन्ने गर्नुहुन्छ। मैले यो आफै मान्छेहरूलाई जानकारी दिएँ, कोही कोही मान्छेबाट सुनेको कुरो पनि, र मैले आफै पनि के गरेँ भने पिसाब इन्फेक्सन हुन्थ्यो मलाई, मैले आफै त्यो एउटा सानो डल्लो फिटकिरी बाल्टीमा हालेँ, पानी राखेँ, अनि एकछिन डुबो, त्यो सकियो। त्यसपछि त्यो पानीले नुहाउँदा जिउ पनि अर्कै आनन्द फ्रेस भए जस्तो हुन्छ नि, शीतलमा हिँडे जस्तो, काहीँ च्याप च्याप केही पनि भएन। मैले फिटकिरी पानीले नुहाउनु जिउ, पसिना गन्ध आउँदैन।
फिटकिरी पानीले नुहाउने।
तपाईँको पसिना गनाउने छ भने 6 महिना वरपरमा सबै जान्छ, सकिन्छ। डङडङती पसिना गनाउनेलाई चाहिँ कागती हो काम।
ए
कागतीको चोइटो अब निचोर्नुहोस् न, त्यो पुरै किन दल्नुहुन्छ, अचारमा हाल्ने निचोर्ने अमिलो, अनि अलिअलि रहन्छ नि पखाल्ने, अनि त्यहाँबाट दल्ने, त्यो गर्नुहोस्। तपाईँलाई एउटा कागतीले एक हप्ता पुग्छ।
ए
प्लास्टिकमा राखेर फ्रिजमा राखे नि भयो, बाथरुममै राखे नि भयो। जाडोमा चाहिँ, अब गर्मीमा 2 दिन जति पुग्दो रहेछ बाथरुममा, अब गर्मीले त्यो कुहिन्छ नि त, झन् अर्को गन्ध आउँछ।
अब माताजी यसैमा
र अब तपाईँको कागतीको कुरोमा भिटामिन सी पनि हो। अब पर्फ्युम दल्दा तपाईँको एलर्जी हुने भयो, छालाको रोग लाग्ने भयो, स्किन क्यान्सर हुने भयो, सुन्नुहोस् है, त्यसले तपाईँलाई असर गर्ने भयो, कागतीले त असर गर्दैन होइन।
हो हो
अब फिटकिरीले पनि तपाईँ क्रिम दल्नुको साटो त्यो दुनियाँ चाहिँ गोरुको बोसो भैँसीको बोसोबाट बनेको त्यो क्रिम खोइ के पाउडर दल्नुभन्दा तपाईँले फिटकिरी पानीले राति, यो कुरो पनि म छुट्टै भिडियो बनाउँला है तपाईँहरूसँग। फिटकिरी अलिकति फिटकिरी राख्नुहोस्, पानीमा डुबाउनुहोस्, पानी हाल्नुहोस् भरि जगमा केमा हाल्नुहुन्छ, त्यसपछि मुख धुँदाखेरि अर्को धाराको पानीले नधुनु, फिटकिरी पानीले यसरी मुख धुनु, नरम मोलायम छाला अर्को हुन्छ। त्यसले तपाईँको केही छ नराम्रो भने पनि जाँदैन।
छाला गयो भने क्या नि, छालै गयो भने क्या नि, जाँदैन?
किन जान्छ? फिटकिरी दबाई हो, छक्क नपर्नु न दाजु।
ए
अनि अर्को कुरो, तपाईँलाई छाती दुखो, तपाईँलाई निमोनिया भएको जस्तो महसुस छ, तपाईँलाई भित्र पेटमा गडबडी जस्तो भयो, कता कता के के भयो र त्यो छ भने पनि थोरै 2 3 4 घुड्की खानु। म चाहिँ खाइरहन्छु, मलाई घाँटी दुख्छ, म फिटकिरी मजाले खान्छु, मेरो घाँटी दुख्दा मेरो दबाई नै फिटकिरी पानी हो।
फिटकिरी पानी पिउनुहुन्छ तपाईँले? ए
तातो पानीमा अलिकति हालेपछि 3-4 कुल्ला गर्ने म भन्दैछु फेरि, फिटकिरी पानी खानुहोस्, त्यो पिसाबबाट जान्छ, अनि पानी अर्को टन्न पिउनुहोस्, त्यसले केही गर्दैन।
ए कुल्ला गरेर घाँटी ठिक।
त्यो सुनेको थियो काट्छ के हुन्छ, केही पनि होइन रहेछ। त्यो मैले आफै अनुभव गरेर काट्ने भए म मरिहाल्थेँ नि, जिउँदैछु त यहीँ तपाईँसँग। अनि त्यस कारणले अब अर्को भिडियो खिच्नुहोस्। अब अर्को तपाईँहरूको सास गनाउँछ, डङडङती सास गनाएर छेउ गइ नसक्नु छ भने, कोही कोही त्यस्ता पनि आउँछन् क्या, सास गनाउने छ भने फिटकिरी पानीले तपाईँले कुलुकुलु गर्नु। त्यो गर्दा पनि भएन भने तपाईँ कुलुकुलु गर्दाखेरि दाँतभित्र अड्केका विभिन्न चिजहरू त्यो आउँछ फोहोर है, कफे कफ फोहोर आउँछ, छक्क नपर्नु।
हो।
त्यसपछि मुख अर्कै स्वाद अर्कै हुन्छ। र त्यसलाई अब तपाईँले पेस्ट केले मोल्नुहुन्छ, अब तपाईँ त्यो धुलोले होला मोल्ने, पेस्ट पनि त अब तपाईँको शाकाहारी र मांसाहारी हुन्छ, दाँत मोल्ने पनि मांसाहारी शाकाहारी हुन्छ है, यो कुरा ख्याल गर्नु। चक्लेटहरू पनि शाकाहारी मांसाहारी हुन्छ, त्यही भएर मलाई चक्लेटमा एलर्जी नि, चक्लेट यहाँ आउनेले ल्याइदिनुहुन्छ, बुझ्नेले त शाकाहारी नै ल्याइदिनुहुन्छ, तर म चक्लेट खानु रुचाउँदिनँ। एउटा के सेतो एउटा के नाम रहेछ त्यो चाहिँ नरिवल के के मिसाएको हुँदो रहेछ र त्यो चाहिँ ठिकै छ, नभए खासै इन्ट्रेस्ट दिन्न। अब तपाईँ त्यो फिटकिरीको यत्रै यत्रै चोइटो, यो औँला जत्रै, अब औँलो कत्रो देखिन्छ र यत्रो औँला, मेरा त हातै साना छन्, अब यो चोइटो यत्रो धुलो बनाउनु अनि पेस्टको धुलोमा त्यो मिसाउनु, तपाईँले दाँत मोल्नु, तपाईँको दाँत पनि सुकिला सेता न सेता हुन्छन्। के बुझ्नुभयो?
ए फिटकिरी पानीले दाँत मोल्दा परे?
अलि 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 बत्ती उज्यालो बनाउनु त्यहाँको क्यामेराको, अनि पेस्टमा त्यो हाल्नुहोस्।
अँ।
तपाईँले नि आज तपाईँ राति भयो पत्रकारजी होइन, तपाईँले भोलि नै फिटकिरी लिएर 2-3 किलो लिएर घरमा राख्नु र तपाईँले यो फिटकिरी दाँत मोल्नु, तपाईँको दाँत सुकिला भएनछन् भने मलाई भेट्न आउनु र तपाईँको सास पनि गनाउन बन्द हुन्छ, तपाईँको जिब्रोभित्र भएको काई पनि सबै जान्छ।
ए
मैले पनि त्यसैले मोल्छु कहिलेकाहीँ।
ए अँ।
तर त्यो अब तपाईँको योसँग के मिसाउने, नुन, कागतीको रस, फिटकिरीको धुलो, तोरीको तेल मिसाएर दाँत मोल्नुभयो भने पनि तपाईँका दाँत दह्रा र बलिया हुन्छन्, खुस्किने, किरा लाग्ने, किराले खाने पनि हुँदैन। जस्तो अब फिटकिरी लाउनुभयो भने दाँत दुख्यो भने फिटकिरी एकछिन मुखमा राख्नु, पानी आउँछ भित्र आफै अटोमेटिक, अनि त्यो कुलुकुलु गर्नु, फाल्नु, फेरि त्यो गेडो त्यहाँ हुन्छ फिटकिरीको ऊ, फेरि तातो पानी हालेर एकछिन राखिराख्नु। यहाँ दाँत चिलाउने, दुख्ने, रगत आउने त्यस्तो समस्या छ भने पनि के हुन्छ, ठ्याप्पै बन्द। I contact गर्नु पत्रकारजी केमा बिजी?
हस्।
अब यहाँ सुन्नु है, यता सुन्नु, यहाँ के अल्छी लाग्यो कि क्या हो? अनि त्यो दाँत चाहिँ यसो गर्दा रगत आउँछ क्या कहिलेकाहीँ।
ल होइन।
तपाईँहरूले नि यहाँ क्याप लाउने पत्रकारले पनि त्यही गर्नु।
रगत आउँछ मेरो दाँतमा कहिले कहिले मान्छे।
लो तपाईँले कहिलेकाहीँ माताजी होइन कि भोलिबाटै तपाईँले यो काम गर्नु, तपाईँ सास पनि गनाउँदैन, कति त नि डङडङती छेउ गइसक्नु हुँदैन, हे यो मान्छे त कति राम्री कस्तो सास गनाएको, त्यो सास गनाएरै त्योसँग सङ्गत गर्नु नसक्ने म पनि हुन्छु मान्छे क्या।
अँ। ए हो।
अब हेराउन त राम्रो लुगा लाएर त आए, मगमग बास्ना त छ, तर मुखको गन्ध अर्कै छ।
अँ।
त्यही भएर म अहिले
सेफ्टी ट्याङ्की फुटे जस्तो छ।
हो त, दाजुले नि हँसाउनु भयो। अनि त्यो छ, सुन्नुहोस् है, दाँत राम्रा भए, क्लिन भए। अब फेरि तपाईँको नुन नि, अर्को नुन मिसायो भने चाहिँ दाँत खिन्छ है।
ए
फिटकिरी, तोरीको तेल अनि त्यो धुलो अथवा शाकाहारी पेस्ट के छ, तपाईँ के मोल्नुहुन्छ? अब म पो शाकाहारी त, तपाईँ त मांसाहारी होला। अब सोह्र सरा त लाग्यो, के को मांसाहारीको कुरा गरिरह फेरि। अनि त्यो अहिले भनौँला, पख्नु न के के खाना हुन्छ।
ए मासु खाना हुन्न सोह्र श्राद्धमा होइन, खाने मान्छेले नि।
अनि फिटकिरीको आज दबाई बुझ्नुभयो, के के बुझ्नुभयो?
बुझियो, एकदम धेरै बुझियो।
तपाईँको छाती दुखो, मलाई अब यति बोलेँ तपाईँहरूसँग छाती दुख्छ, कमाउने तपाईँहरू, म रमाउने, के हो भन्नु न। तपाईँहरूले यसो आज एउटा हरियो पोलेको मकै चाहिँ ल्याइदिनु भएछ, अब अहिले म खाँदैछु। उपहारका नाममा यत्रो वर्ष मैले इन्टरभ्यू दिएकोमा सुन्नुहोस् है, यो हालिदिनुहोस् है, पोलेको मकै राम्रै मान्छेले पोलेको हो माताज्यू तपाईँका लागि भनेर ल्याइदिनु भएछ, धन्यवाद छ। किनभने आज मलाई मकै नै खान मन थियो, अघि बिहान मात्रै सम्झेको थिएँ मकै छैन, ए मकै मकै भन्ने बेला म सुत्या सुत्दै हुन्छु।
हो।
अब आउँदा सधैँ हरियो मकै एउटा एउटा चाहिँ ल्याइदिनुहोस् है। अनि अर्को कुरा पनि यता हेर्नु न, एउटा मागिहाल्नु पर्यो, बाटामा यसो अमला बिक्रीमा रहेछन् भने नि अमला पनि ल्याइदिनुहोस् है।
अब आउँदा अमला है त माताजी।
अब यो पनि भिडियो बनाएर राखिदिनुहोस्, यो राख्नुहोस् है, म अमला खान मन पराउँछु। त्यस गरेर अब तपाईँहरू चाहिँ इमान्दार पत्रकार भएर त्यति लपन सपन पनि छैन, अनुशासित भएर सोध्नुहुन्छ र मागेको है।
हो नि।
अमला चाहिँ यति अब के त आइहाल्छ होला त पैसो होइन त, आउँछ आउँदैन ल।
केरा मन पर्दैन हजुरलाई? स्याउ केरा?
ए त्यो मन पर्दैन, त्यो त अमन त यहाँसम्म आइरहेको छ, त्यो खाँदिनँ म, चबाउन पनि सक्दिनँ म।
ए
अमला भिटामिन सी, मकै कहिलेकाहीँ घरिघरि, सधैँ चाहिँ मकै नल्याउनु है, फेरि खर्च लाग्ला तपाईँको। अब फिटकिरीका कुरा धेरै थाहा पाइयो, पसिना गन्ध रोक्ने यो एक नम्बर दबाई हो है। यो भविष्यवाणी गरी यस्तो त मलाई थाहा छ भन्नु पर्दैन, यो मैले आफैले फलो गरेर थाहा पाएको कुरा हो।
हो।
जस्तो दाँतबाट रगत आउने मोल्दा होइन, सास गनाउने आफूलाई पनि कस्तो कस्तो हुने, जिब्रो बाक्लो हुने हुन्छ नि, काईहरू बसेको, त्यो सबै जान्छ है। यो कुरा ख्याल गर्नुहोस् है। कागतीको रस मिसाउनु, केही पाउनु भएन भने कागतीको रस मिसाउनु र फिटकिरीको उसमा मोल्नु दाँत क्लिन सेता। भोलि तपाईँ दाँत टल्काउँदै मेरामा आउनुहुन्छ है पत्रकारजी।
सेता। ल म त डेन्टलमा गएर दाँत चम्काउँथेँ वर्ष वर्षमा।
किन जानु हौ डेन्टल? अस्ति डेन्टल गएको कि त्यो डेन्टल पनि कमाइ खाने भाँडो रहेछ। अलिकति यता बोल्नुहोस् त, यहाँनिर यहाँ म तपाईँलाई मेरो दाँत देखाउँदैछु।
डेन्टलले यहाँ विज्ञापन बजाउँदैन हाम्रो मिडियामा फेरि।
अस्ट्रेलियाको मेलबर्नमा थिएँ, सुतेको भुटनिस नेपालीकोमा, पूजा कोठा यतापट्टि सुत्न दिनुभयो, सुतेँ। बिहान पल्ट उठ्छु त मुखमा के छ लौ न, अब के भयो आज राति नै कसैले केही मुखमा हालिदियो कि क्या मरेँ त, के अड्किएछ होइन, के पिनै पो छ जस्तो भयो, भरे केही गर्दा पनि हुँदैन, बाथरुममा गएर थुक्दा पनि हुँदैन। म त अचम्म परेँ 5 बजेतिर। अनि यसरी अम्लो हालेर गर्दा त यत्रो कुडको दाँत पो छ। राम राम के हो यो, के हो यो हड्डी जस्तो भन्छु, यता फाले यतापट्टि दुखो रगत आयो। अब त्यो दाँत भरेको थियो, अब समाज डेन्टल भन्नेमा अहिले त्यति नै भनौँ नाम, अब खर्च कति गरेर गरे हो नि त।
हो।
बुद्धि बङ्गारो पर्दैन, चाहिँदैन माता हजुर, काम छैन भने के को काम छैन, उनले जन्माएको हो र? त्यो त हिजो अस्ति आएको कुरो हो नि त। त्यो मेसिन यो बुद्धि बङ्गारो झिकेपछि मेरो बुद्धि पनि बिग्रेको जस्तो छ।
हो।
किन भन्नु न, म त्यति बेला कस्तो बोल्ने मान्छे, दिमाग मेरो कडा थियो, अहिले अलिकति मलाई कस्तो कस्तो भइरहेछ। यो त चाहिने रहेछ नि त। अब बुढी हुँदै जाँदा परो सुन्नु न हौ, अनि यो बुद्धि बङ्गारो झिक्ने हो त।
हो। बुद्धि बङ्गारै झिकेर फालिदिए।
32 33वटा 35 40वटा दाँत हुँदा कति राम्रो, 32वटा दाँत कति राम्रो हुन्छ होइन। अब 32वटामा दुईवटा झिकिदियो भने कतिवटा भयो? त्यतिवटा। अनि ल हेर्नु त, 30वटा दाँत भएका मान्छेले बोले अनि गाली गर्दैनन् त। अब त्यो 32वटा दाँत हुन्जेली मलाई कम्ती राम्रो थिएन, त्यो दाँत खोलेपछि हेर्नु न, त्यो त एउटा रमाइलो कुरा पनि छँदैछ। अर्को कुरा दिमागले पनि हुन्छ नि काम नगरेको जस्तो कता कता तनाव हुने त्यो हुँदो रहेछ। यो दाँत खोल्ने यतातिर नलाग्नुहोस् है। मेरो मम्मीलाई एकजना डक्टरले, नाम चाहिँ नभनौँ, खुरु खुरु दिनमै 10वटा दाँत खोल्या रहेछ। उस्तै मान्छे मर्छ मर्दैन।
ओहो।
मैले भने ए बहिनी डक्टर साहब तपाईँ डक्टर हुनुहुँदो रहेछ, थाहा थिएन तपाईँलाई दाँत खोल्नु हुँदैन, कमजोरी हुन्छ। त्यसपछि मम्मी कमजोरी हुनुभयो। अहिले त्यो दाँत फक्लक्क त्यो अर्को लाउनुपर्छ, त्यो खोल्दा त बुढी न बुढी आमा मामा बिचरा 90 वर्षकी आमा जस्तो देखिनुहुन्छ मेरो मम्मी, बल्ल 61 62 वर्षे आमै। अब अहिले लाज हुन्छ होला यो फ्याट्ट बताउँदाखेरि, उति हुनुहुन्छ मम्मी। अब आफै हेर्नुहोस् न, दाँत खोलेर हेरौँ त आमै भनेर भन्नुभयो भने तपाईँले त्यहीँ देख्नुहुन्छ, के बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि यो दाँत हस्पिटल जानु पर्यो, यहाँ मलाई खिसी गर्ने काम नगर्नु पत्रकारजी। यो कुरा साँचो कुरा हो नि, साँचो कुरा हो र त। 2.5 वर्ष अगाडि रविको गाह्रो छ, मुद्दा लाग्छ, केस आउँछ भन्दा अहिले आएको देख्नु भएन। अब त आँखै अगाडि छर्लङ्ग भयो त। अस्तिसम्म विश्वासै थिएन भने पनि अब विश्वास भयो भएन मेरो।
भयो भयो,
तपाईँकै मैले पोहोर यतिवटा यति भनेर बोल्दै होइन, भविष्यवाणी नै गर्दै होइन।
भाइरल भएको थियो।
अनि त भाइरल होइन दाजु, पब्लिक हो। भाइरल भनेको चाहिँ ज्वरो हो। हिजो मलाई हिजो र राति अघिसम्म भाइरल ज्वरो आयो। त्यो भाइरल भनेको चाहिँ एकछिन आउँछ हराउँछ, म त कहिले हराउँदिनँ।
ए होइन, त्यो भिडियो भाइरल भनेको हजुरलाई भाइरल भने होइन।
ए पत्रकारजी यता सुन्नु न कुरो, म पब्लिक फिगर हो, के को भाइरल?
हो, एकदम एकदम।
पब्लिक फिगर भनेपछि बुझ्नुहोस्, भइराख्ने।
तपाईँ त सदाबहार एकदम।
भर्खर आएको झाँक्री पनि होइन म, झाँक्री नै बहिनी होइन, होइन 23-24 वर्ष भयो नि हौ यहीँ आएको पनि, भाइरल चर्चामै आएको पनि 25।
21 वर्ष भइसक्यो, 21 वर्ष। हामीले मिडियामा लिन लागेको 10-12 वर्ष भयो।
तपाईँले लिएको त 10-12 वर्ष भयो, युट्युब चिया सेलायो।
अनि
अनि अब हेर्नुहोस् है, गफ गर्दै इन्टरभ्यू दिउँ न। अब बुझ्नु पर्ने कुरो ल यति नै छ।
चिया खाँदा यहाँ आवाज आउँछ फेरि।
फटकिरी थाहा भयो, दाँत कसरी चम्काउने थाहा भयो, पसिनाको गन्ध कसरी हटाउने थाहा भयो, के के पाउनुभयो त? कोठी काँथा कता हुँदा के हुन्छ, कुन कुन अङ्गमा, प्राइभेट अथवा अर्को अङ्गमा, त्यो सबै।
एकदम हो।